नेपाल क्यासिनो हब बन्न थालेको छ। संघीय राजधानी काठमाडौँमा मात्र नभई देशका प्रमुख सहरहरूमा क्यासिनो खुल्न थालेका हुन्। अझ भारतीय सीमावर्ती सहरमा क्यासिनो झनै फस्टाउँदै गएको छ। जुवा मात्रै नभई मनोरञ्जनसँगै पर्यटन, रोजगारी र राज्यको राजस्वसँग पनि प्रत्यक्ष सम्बन्ध रहेको क्यासिनोबाट आर्थिक लाभ मात्र मिलिरहेको छैन। यसले सुरक्षा जोखिम, सामाजिक विकृति र अन्तर्राष्ट्रिय निगरानीको खतरा समेत बढ्दै गएको जानकारहरूले बताइरहेका छन्। आजको यो सामग्रीमा क्यासिनोले आर्थिक लाभसँगै कसरी सुरक्षाको जोखिम निम्त्याइरहेको छ भन्ने विषयमा चर्चा गर्छौं। बलिउडका चर्चित अभिनेता सञ्जय दत्त गत हप्ता नेपाल आइपुगेका थिए। काठमाडौँको ठमेल स्थित होटल बाराहीमा सञ्चालनमा आएको बादशाह क्यासिनोको उद्घाटनका लागि उनी नेपाल आएका हुन्। 24 पुसमा आयोजित क्यासिनोको उद्घाटन समारोहमा मुख्य अतिथिको रूपमा सहभागी हुन आउनु अघि दत्तले सामाजिक सञ्जाल मार्फत आफू नेपाली फ्यानहरूसँग रम्न र बादशाह क्यासिनोमा रमाइलो गर्न आतुर रहेको बताएका थिए। क्यासिनो व्यवस्थापनले पनि उनको आगमनले नेपाली पर्यटन र मनोरञ्जन क्षेत्रमा थप उत्साह थपेको उल्लेख गरेको थियो। सञ्जय दत्त नेपाल आएर फर्किएको भोलिपल्टै बलिउड अभिनेत्री सनी लियोनी पनि नेपाल आएकी थिइन्। काठमाडौँको ठमेल स्थित होटल बाराहीले सञ्चालनमा ल्याएको बादशाह क्यासिनोमा प्रस्तुति दिन उनी पनि नेपाल आएकी हुन्। यद्यपि यसअघि पनि उनको नेपाल आउजाउ थियो। सञ्जय र सन्नीको नेपाल आगमनले एउटा यथार्थ प्रश्न पारेको छ। नेपाल अब क्यासिनो हबका रूपमा विकास हुँदै गइरहेको छ। नेपालमा दुई किसिमका क्यासिनो छन्। क्यासिनो 5 तारे होटल वा सो सरहका सुविधा सम्पन्न रिसोर्टका संरचनामा मात्र खोल्न पाइन्छ। आधुनिक मेसिन वा उपकरणको माध्यमबाट मात्र खेलाइने क्यासिनो भने न्यूनतम 4 तारे वा सो सरहका रिसोर्टमा सञ्चालन गर्न पाइने प्रावधान रहेको छ। मिनी क्यासिनोहरूमा भने पर्यटक स्तरका होटलमा समेत सञ्चालनमा छन्। हालसम्म 5 तारे सहित विभिन्न होटल परिसरमा सञ्चालित क्यासिनोको संख्या 24वटा रहेको छ। पर्यटन विभागका अनुसार चालु आर्थिक वर्ष 2082-83 का लागि उक्त संख्यामा क्यासिनो नवीकरण भएका छन्। देशभर सञ्चालनमा रहेका सबै क्यासिनोलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन र त्यसका सबै प्रावधानको पूर्ण पालना गर्न बाध्यकारी व्यवस्था गरेको छ। सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी निर्देशनहरूको अनिवार्य अनुपालन गर्न क्यासिनो व्यवसायीलाई सचेत गराएको छ। साथै नेपाल राष्ट्र बैंकबाट विदेशी परिवर्त्य मुद्रा कारोबारको इजाजत नलिई कुनै पनि विदेशी मुद्रा कारोबार नगर्नुपर्ने प्रष्ट प्रावधान छ। क्यासिनो नियमावली 2082 अनुसार तोकिएका सबै विवरण नियमित रूपमा विभागमा पेश गर्नुपर्ने व्यवस्था पनि कडाइका साथ लागू गरिएको छ। निर्देशन अनुसार क्यासिनोले खेलाडीहरूको ग्राहक पहिचान प्रणाली र बायोमेट्रिक विवरण तोकिएकै तरिकाले अद्यावधि गर्नुपर्नेछ। पर्यटन विभागले माग गरेमा उक्त विवरण तत्काल उपलब्ध गराउनु पर्ने र क्यासिनो परिसरमा हुने सबै गतिविधि सीसीटीभी मार्फत रेकर्ड गरी कम्तीमा 6 महिना सुरक्षित राख्नुपर्नेछ। तेस्रो पक्ष मार्फत क्यासिनो सञ्चालन गर्न नपाइने र इजाजत प्राप्त स्थान बाहेक अन्यन्त्र सञ्चालन गर्न पूर्ण प्रतिबन्ध लगाइएको छ। सरकारले इन्टरनेट वा अनलाइन माध्यम मार्फत कुनै पनि खेल सञ्चालनमा पूर्ण प्रतिबन्ध लगाएको छ। क्यासिनोमा आउने ग्राहकले 2 लाख भन्दा बढी रकम खर्च गरे उनीहरूको विवरण सङ्कलन गरेर राख्नुपर्नेछ। पर्यटन विभागले क्यासिनो व्यवसायीलाई जारी गरेको निर्देशन 2082लाई संशोधन गर्दै उक्त व्यवस्था गरेको हो। क्यासिनोमा हुने कारोबारलाई पारदर्शी र कानून सम्मत बनाउने उद्देश्यका साथ उक्त व्यवस्था गरिएको हो। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा वित्तीय निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स FATFले नेपाललाई नकारात्मक सूची ग्रे लिस्टमा राखेपछि त्यसबाट बाहिर निस्किन सरकारले अघि सारेको कार्ययोजना अनुरूप नै सम्बन्धित विभागले निर्देशन जारी गरेको हो। यसअघि पनि निर्देशन जारी गरिए पनि प्रभावकारी नभएको निष्कर्ष सहित अहिले त्यसलाई संशोधन मार्फत थप कसिलो बनाइएको छ। तर पछिल्लो समय नियामक निकायकै मिलेमतोमा देशभर क्यासिनोभित्र अवैध धन्दा फस्टाउँदै गएको गुनासो बढ्न थालेको छ। एकातर्फ नक्कली परिचयपत्र बनाएर नेपालीलाई प्रवेश दिने र अर्कोतर्फ सम्पत्ति शुद्धिकरणदेखि विभिन्न आपराधिक गतिविधि क्यासिनोमा हुने गरेका छन्। क्यासिनो नियमावली अनुसार मिनी क्यासिनोले मेसिनबाट मात्र गेम खेलाउन पाउँछन्, तर स्थानीय प्रहरी प्रशासनमा सेटिङ र त्यहीँ पनि ठूला क्यासिनोमा जस्तै जुवा खेलाउने गरिएको छ। झापा, मोरङ, पर्सा, रूपन्देही, नेपालगञ्ज, कैलाली लगायत जिल्लामा मिनी क्यासिनो सञ्चालन भइरहेका छन्। भारतीय ग्राहकलाई लक्षित गरी यस्ता मिनी क्यासिनो सञ्चालन भए पनि त्यहाँ नेपाली जुवाडेहरूको समेत भिड लाग्ने गरेको छ। हुन त क्यासिनोबाट राज्यले कर, रोजगारी र विदेशी मुद्रा पाउँछ। होटल, रेस्टुरेन्ट, यातायात र मनोरञ्जन क्षेत्र चलायमान हुन्छ। तर अर्कोतर्फ अवैध धन शुद्धिकरण, सामाजिक विकृति र घरेलु खेलाडीहरू क्यासिनोतर्फ आकर्षित हुने जोखिम पनि बढ्दो छ। विशेष गरी सीमावर्ती क्षेत्रबाट भारतीय खेलाडीहरू ठूलो रकम बोकेर आउने क्रमले सुरक्षा र नियमनमा चुनौती थपेको छ। सरकारले क्यासिनो नेपाली नागरिकका लागि निषेध भने पनि व्यवहारमा नियन्त्रण कमजोर देखिन्छ। यस्तै अवस्थामा बलिउड स्टारहरूको आगमनले क्यासिनो संस्कृतिलाई अझै लोकप्रिय बनाउँदा नियमनको आवश्यकता झन तीव्र बनेको छ। मनोरञ्जन र पर्यटनको नाममा क्यासिनो विस्तार हुँदा राज्यको आँखाले केवल राजस्व होइन, सामाजिक प्रभाव पनि हेर्नुपर्ने हुन्छ। यसअघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहेका प्रेमबहादुर आलेले पनि कर नबुझाउने दर्जन क्यासिनोको लाइसेन्स खारेज गरेका थिए भने केही क्यासिनोबाट सरकारले पाउनुपर्ने राजस्व बापत कम्तीमा पनि 1 करोड रुपैयाँ भन्दा बढी रकम सरकारका खातामा असुल गराएका थिए। नेपालमा क्यासिनो मार्फत अनैतिक कर्पोरेट अभ्यास भइरहेको छ। त्यसैले कर संकलन गर्न गाह्रो छ। क्यासिनोहरूका भित्री धन्दा रहस्यमय रहेको पाइन्छ। क्यासिनोमा जुवा खेल्ने नेपालीको हरिबिजोग भएको छ भने कतिपय सम्पत्ति चोख्याउन जाने गरेको दावी हुँदै आएका छन्। क्यासिनो सञ्चालनले नेपाललाई साँच्चीकै फाइदा पुगेको छ कि छैन भन्ने विषयमा गम्भीर रूपमा विचार गर्नुपर्ने आवश्यकता रहेको बताउँछन् नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ल।
क्यासिनो जुन किसिमले नेपालमा विकास हुँदै गइरहेछ नि, यसले नेपाली के फाइदा छ कि छैन मैले कुरा बुझेको छैन। एउटा कुरा त्यो भयो। अर्को कुरा तपाईँको बिचमा कुराहरू के आएका छन् भनेपछि इन्डियाका अब सुरक्षाको चुनौतीहरूको कुरा गर्ने हो भने इन्डियाका अन्डरवर्ल्ड डनको लगानीका कुराहरू पनि आएका छन् होइन। त्यो चाहिँ हामीले कसरी भेरिफाई गर्न सकेका छौँ कि छैनौँ कि, एउटा कुरा त्यो भयो। अर्को तपाईँको मनी लन्ड्रिङका को माध्यमको रूपमा पनि डेभलप भएको छ भन्ने कुराहरू आइरहेछ होइन। त्यसलाई कसरी हामीले हेरेका छौँ कि छैनौँ कि, हेर्न हाम्रो क्षमता छ कि छैन कि, यी कुराहरू हुन् कि यसमा हामीले ध्यान दिनुपर्ने।
केही वर्ष अघिसम्म सीमित होटल र सीमित विदेशी पर्यटकमा केन्द्रित क्यासिनो गतिविधि अहिले काठमाडौँ, पोखरा, भैरवा, चितवन जस्ता सहर हुँदै विस्तार भइरहेको छ। भारतमा क्यासिनोमाथि कडा प्रतिबन्ध, चीन र दक्षिण पूर्वी एसियामा बढ्दो नियमन र नेपालमा तुलनात्मक रूपमा सहज कानुनी व्यवस्था हुँदा नेपालमा क्यासिनो फस्टाउँदै गएको छ। क्यासिनो विस्तारको पहिलो प्रत्यक्ष प्रभाव पर्यटन क्षेत्रमा देखिन्छ। क्यासिनो भएका 5 तारे होटलमा विदेशी पर्यटकको बसाई अवधि बढेको छ। होटल अकुपेन्सी दर सुधारिएको छ र एयरलाइन्सदेखि ट्राभल एजेन्सीसम्मको व्यापार चलायमान भएको छ। विशेष गरी भारतका उच्च आय भएका वर्ग, केही चिनिया पर्यटक र अन्य एसियाली मुलुकका जुवा मनोरञ्जन प्रेमीहरू नेपालतर्फ आकर्षित भइरहेका छन्। यसले होटल, रेस्टुरेन्ट, यातायात र सेवा क्षेत्रमा रोजगारी सिर्जना गरेको छ। राजस्वको दृष्टिले पनि क्यासिनो महत्त्वपूर्ण स्रोत बन्दै गएका छन्। क्यासिनो सञ्चालन अनुमति, नवीकरण शुल्क, कर र विभिन्न सेवा शुल्क मार्फत सरकारले अरबौं रुपैयाँ सङ्कलन गर्छ। तर यसले परिवार विघटन, ऋणमा डुब्ने प्रवृत्ति, मानसिक तनाव र अपराधको जोखिम बढाउने खतरा बोकेको छ, जसले गर्दा मनोरञ्जन, पर्यटन र राजस्वको सम्भावना बोकेको क्यासिनो विस्तार नेपालका लागि अवसर र जोखिमको दोसाँधमा उभिएको छ। यसै पनि नेपाल जस्तो कमजोर नियमन र सीमित निगरानी क्षमता भएको मुलुकमा क्यासिनो मनी लाउन्ड्रिङको सुरक्षित थलो बन्ने जोखिम उच्च मानिन्छ। यही कारण अन्तर्राष्ट्रिय संस्था र दात्री निकायहरूले क्यासिनो नियमनलाई संवेदनशील विषयका रूपमा हेर्ने गरेका छन्। सुरक्षा चुनौती अर्को महत्त्वपूर्ण पक्ष हो। क्यासिनो केन्द्रित सहरहरूमा संगठित अपराध, ड्रग्स कारोबार, मानव तस्करी र अवैध सट्टेबाजीको सम्भावना बढ्ने हुन्छ। कमजोर नियमन, सीमित अनुगमन र प्रभावकारी कार्यान्वयनको अभाव रहिरहे क्यासिनो आर्थिक लाभ भन्दा बढी सुरक्षा चुनौती, सामाजिक विकृति र अन्तर्राष्ट्रिय बदनामीको कारक बन्न सक्छ। त्यसैले अब राज्यले क्यासिनोलाई राजस्व स्रोतका रूपमा नभई संवेदनशील सुरक्षा र सामाजिक मुद्दाका रूपमा हेरेर कडा नियमन, पारदर्शिता र उत्तरदायित्व सुनिश्चित गर्नुपर्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।